Finally here at Rupse झरना। त्यहाँको झरनाको छिटा यहाँसम्म हानिरह, यहाँसम्म हानिरह छिटा। रेड एट चाइना बोर्डर घाट भाइ कहाँ हो त यहाँ? सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ एपिसोडमा। आज चाहिँ हामीले सिधै यहाँ भ्लगिङ सुरु गर्दैछौँ। कहाँबाट भन्दा बेनीमा। त्यो पछाडि यो जुन गाडी देख्नु भएको छ यही गाडीबाट हामी आयो। त्यो भान्जा चाहिँ मसँग बसेर आएको थियो होइन, यत्रो ज्यान सुत्नै, ओइ भान्जा खै देखिने सुत्नै नदिने गाह्रो।
घुरेर गाह्रो।
भान्जा ब्याग राखेको छ पछाडि, अनि आधी ब्याग यता भएपछि मान्छे त आउने, अनि म त ज्यान मान्छे कहाँ चाहिँ अनि कहिले घुर्ने कहिले।
यसरी पल्टिरहेको थियो पुरै।
हेलो, हामी आइसकेका छौँ एमआर विद्यालय भेट्न।
के हो
दाइ नै हुनुहुन्न, दाइ कैलाश मानसरोवर।
ल, हाम्रो टुरको सबैजना ग्रुप हो यो।
भ्लगिङ बजार आइपुगिसकेका छौँ हामी होइन।
अब नुसु पनि।
यहाँ अगाडि लेखाइदिनु सक्छ तपाईँहरूले, यहाँनिर ट्याक्ला र बेनी बजार लेखेको ठाउँ होइन। ट्याक्ला हामी बेनी आइसकेका छौँ। We have here मोटे सारम छ होइन। We have here यहाँ the add मेकर्सको साउ हाम्रो Rajendra sir. Hello sir.
Hello hi.
Hello.
Hello.
त के को साउ त? घुर खराटेको साउ।
ब्यागमा पनि बस यसैले एकदम बस यसैले चलाएर ल्यायो कि
के छ सर? बस यसले चलाएर ल्यायो, बस साउ हो यो। We have here अभि के भाइ? ए भान्जा सरी, ए मामा सरी, मामा मामा के छ?
राम राम।
मामा किन ए मामा ढोक्छु नि मामा, हालिदिनु मामा। मामा अहिले चाहिँ ट्याक्क लाएर अब यहाँ चाहिँ हामी बेनीमा स्टप छ हाम्रो। अब यहाँ अब एकछिन हामी यहाँ रुम लिएर एक दुई घन्टा फ्रेस फ्रेस हुन्छौँ। अनि अब हामी यहाँ लाग्छौँ जोमसमतिर। यहाँ सबजनाको ब्यागहरू सर्ट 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 ट्रेकिङ ब्यागै ट्रेकिङ ब्याग छ ट्याक्क लाएर। अब यहाँबाट जस बेनी पहिला भयो जस कहाँ दरबार
दरबार जाने
त गाडी हो क्या के अरे पोहोर परा म परार आएको थिएँ नि त नि, परार अलिक चिसो जस्तो लाग्थ्यो, तर यसपालि अलिक चिसो छैन जस्तो लाग्यो मलाई। अब यहाँ यहीँबाट झर्ना देखिन थालिसक्यो, झर्ना है। अब यहाँबाट चाहिँ हामी अलिक अगाडि लाग्छौँ, अनि तपाईँहरूलाई एकछिन भेटौँला है त। हाम्रो ग्रुप चाहिँ यति हो है। हाम्रो सर सुरेन्द्र सर, मदन दाई, अनि खोइ दुइटा सरहरू कहाँ जानु भइसक्यो के अरे भ्लगमा चाहिँ फोटो आइसक्यो अब। अब आयो
खतराले पनि मस्त सुतिआयो रातभरि।
भान्जा, तिम्रो प्रेसर के रे? सुत्न मैले किन नदिएर कस्तो के भएको तिमीलाई भन?
एकछिन पछाडि आएको है, घोडा ठोक्क्या ठोक्यो केही सिनमा म बरु सुत्दिनु भन्दा अगाडि गएको।
तपाईँहरू के भयो भन्दाखेरि त्यो सिट चाहिँ यस्तरी फोल्डिङवाला रहेछ, अनि सुत्दा सुत्दा सिट पछाडि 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 जाने, अनि यसको माथि आएर सिटै यसको माथि छ। बिचरा भान्जा सुत्न नपाएर रातभरि माथि आएर बिचरा बाहिर आएर सुत्यो है। सायद सरी ल, मैले जान्दैन हो त,
होइन।
बाहिर आएर के हुडमा सुत्यो तिमी?
मतलब यो अगाडि के बकेटमा के मतलब के अरे के भन्छ यसलाई इन्जिन क्याबिनमा।
क्याबिन
हाम्रो चाहिँ अब होटेल बुकिङ भान्जा होटेल बुकिङ भइसक्यो भनेको के हो, कहाँ हो कता हो अब?
अर्को भ्लगिङ च्यानल सुरु हुन्छ।
यता अब हाम्रो होटेल बुकिङ भइसक्यो। अब यही सर यहाँ चलचल भइसक्नु भयो। अब हामी सरको पछाडि पछाडि चलिरहेछौँ। अब व्यापक गएर त्यहाँ गएर एकछिन रेस्ट गर्नु पऱ्यो। रातैभरि ट्राभल गरिरहेको साथीहरू यार, राति 8 बजी हो कि 9 बजे, 9 बजे बस चढेको, अहिले बिहान 7 बज्यो, 6-7 बज्यो। हामी यहाँ बेनी आइपुगेका छौँ होइन। अब यहाँ अब यता ट्याक्क लगाएर कता हो हाम्रो रुम, त्यहाँ जाने, फ्रेस फ्रेस हुने, लुगा सुगा चेन्ज गर्ने। अब यहाँ हल्का फुल्का चिसो ठन्डा ठन्डा आउनु थालिसकेको छ। अलि माथि जाँदाखेरि त झन् झन् ठन्डा आउला नि त नि, त्यसैले झिरिप्प यहाँ झ्याप्प लुगा लगाइ हिँड्नुपर्छ। अब सरहरू यता हिँड्नुभयो भनेपछि हाम्रो यहाँ होटेल बुकिङ होटेल कस्तुरी पार्कमै रहेछ। अब हामी यहाँ कस्तुरी पार्क छिर्दैछौँ। ए
लड्ला त्यो कुल्चेर लेस बान।
ए लेसका लेस बाँध्न
यो पनि यसलाई भाइरल गरेर
देखेको छु दाइ, राम्रो छ यहाँको एम्बियन्स चाहिँ। हामी यहाँ छिर्दैछौँ कस्तुरी पार्क। रुममा गएर भेटौँ। ओइ भान्जा, तिम्रो लेस खुल्ला हेर त लड्ला अहिले। ट्याक्क लाएर अब चाहिँ फर्स्ट के भन्छ यसलाई, लन्च भन्छ, डिनर भन्छ, ब्रेकफास्ट। फर्स्ट ब्रेकफास्ट भनेर चाहिँ हाम्रो त्यो के को तरकारी हो, आलु छ, ल मिक्स भेज विथ यो रोटी छ होइन।
मिक्स भेज,
रोटी हेभी हेभी रहेछ। यो त कस्तो कालो रोटी त खायो, मैले खान्छु।
भान्जा दिनु, भान्जा खाइदिनु।
सबैमा कालै रहेछ भान्जा। ल भान्जाहरू अब खाउँ होइन। यो नि आयो, 6 जना भयो नि त। गाइस हामी चाहिँ फाइनली लुगा सुगा चेन्ज गरिसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अहिले अर्कै लुगा थियो माथि भनेपछि अब यहाँ अब बेनीबाट अगाडि जाँदाखेरि जोमसोम आउँदैन, हल्का चिसो चिसै हुन्छ भनेर हल्का लुगा पनि लगाइसक्यो। सोल्टीले सेन्ट हाल्दैछ, ले त सेन्ट हालौँ भने छ्यास छ्यास ल सेन्ट हालौँ। अब हाम्रो अरू पार्टीहरू निस्किसक्यो। अब हामी 1 2 3 मसित चारजना बाँकी हो। त्यहाँबाट मुनि जाउँ, अब गाडी चढ्ने बेला भेटौँ। ट्याक्क मुनि गाडी आइसक्यो मुनि। Let's go, let's go.
साथीहरू अर्को तनाव के भयो भन्दाखेरि होइन, अब हामी त कलेजको टुर हिँड्यो, अब तपाईँहरूको कलेजको टुर हिँडिसकेपछि कलेजको फ्लेक्स चाहियो नि त, अनि HSM student BBS fourth year tour गा भनेर हो क्या भान्जा।
चाहियो, एकदम चाहियो त्यो।
यो भान्जाले चाहिँ पिडिएफ फाइल बनायो, तर प्रिन्ट पनि गर्यो, तर प्रिन्ट गर्ने ठाउँमै छोडेर आयो भान्जाले। अब हामीले डबल खर्च हुने भयो। अब हामी चाहिँ अटो चढेर बेनी सहरमा सर र डिजी प्रिन्ट भन्ने ठाउँ जाँदैछौँ। त्यहाँ गएर हामी फ्लेक्स प्रिन्ट गराएर फेरि त्यहाँ पुग्नुपर्छ, अनि त्यहाँ जानुपर्ने हुन्छ होइन। अब डिजी प्रिन्ट पुगौँ अनि भेटौँला भने डिजी प्रिन्टको प्रमोसन होइन, फ्रीमा गरिदिन्छ कि फेरि मेरो त 4,12,000 ए 17,000 पुगिसक्यो, 4 लाख ए 24 सरी त 4,24,000 सब्सक्राइब पुगिसक्यो।
डिजी प्रिन्टको प्रमोसन भयो नि त, फ्रीमा गरिदिनु पर्यो ढुक्क
चाहिँ यहाँनिर चालक दादा हुनुहुन्छ होइन, दाजु एकदम सेफ, एकदम यस्तो राम्रो चलाइदिएको। नम्बर के अरे बेनीमा आउनु भएको, केही पऱ्यो भने नम्बर 9748404066मा फोन गर्नु, तुरुन्तै फोन गरेको 5 मिनटमा जहाँ हो त्यहाँ अटो आइपुग्छ ठ्याक्कै लाएर, अनि यही अटोमा ट्राभल गर्न सक्नुहुन्छ।
जहाँ हो त्यही अटो आइपुग्छ। एकदम सर्भिस दाइको एकदम मन पर्यो मलाई।
हो कि हो कि हो कि हो कि ठ्याक्कै भन्नु, तपाईँ भन्नुभयो हो नि, ठ्याक्कै ठ्याक्कै आउनुहोस्।
हो हो
हामी चाहिँ आइसक्यौँ ठ्याक्कै लाएर डिजी प्रिन्ट होइन, ठ्याक्कै लाएर एकैछिनमा आइपुगिसक्यो हामी। अब यहाँ चाहिँ ट्याक्क फ्लेक्स प्रिन्ट गरेर, ओहो तनाव हुने भयो नि त जस।
दाइ त टोइलेट जानु भएको छ अरे, तनाव हुने भयो त, हाम्रो टुर ढिलो भइसक्यो एकदम।
ल अब ट्याक्क लाएर हामी यहाँ फ्लेक्स लिन्छौँ, स्याटो लाएर हिँड्छौँ।
ओ टिकटहरू के कन्सर्टको? ओ जेम्सीको कन्सर्ट हुन लागेको रहेछ है, हेर त, म्याग्दी लाइभ इभेन्ट रे, 1000 रुपियाँमा।
अनि कहाँ
अलि महँगो भयो नि दोस्त, कसलाई लाग्यो तिमीलाई?
थाहा छैन, म यस्तो कन्सर्ट सन्सर्ट I don't like.
ठिक छ ल,
तिमीले नि त मास्क जेम्सी देखाएको छ, मास्क लगाइहाल न।
एकैछिन बन्द गर।
हामीले टिकट देखाएको थियौँ जेम्सीको होइन, तर जेम्सी त हामीले यहीँ भेटिसक्यौँ यहीँ।
जेम्सी नै आइपुगेछ यो
जेम्सी साथीहरू हाम्रो चाहिँ यहाँ फ्लेक्स प्रिन्ट हुँदैछ, डिजी प्रिन्ट बेनी म्याग्दीमा होइन, ट्याक्क लाएर त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले। दाइले रोल हाल्नुभयो। अब त्यहाँ फ्लेक्स
बेनीको सबभन्दा बेस्ट प्रिन्टिङ हो। तपाईँहरू प्लिज भिजिट गरिदिनु होला बेनीमा। बेनीमा आउनुभयो भने डिजी प्रिन्ट चाहिँ भिजिट गरिदिनु होला, एकदम इन्स्ट्यान्ट प्रिन्ट गरिदिँदै हुनुहुन्छ हाम्रो फ्लेक्स
दाइलाई हामीले पठाएको 5 मिनट भएन, दाइले त्यहाँ गरिसक्नु भयो ढ्याक्क लाएर। अब यो लिएर जानुपर्ने हुन्छ, बसमा टाँस्ने अनि यहाँबाट हिँड्नुपर्छ।
है। फेरि
हाम्रो चाहिँ भयङ्कर प्रिन्टिङ हुँदैछ है, ठ्याक्क लाएर Hetauda school of management and social science आइसक्यो, बिबिएस फोर्थ इयर नै आइसक्यो। अब चाँडो चाँडो सबै कुरा आउँछ, लिएर जाने ढ्याक्क लाएर। दाइलाई एकदम धन्यवाद है दाइ, तपाईँले एकदम पठाउनु बित्तिकै गरिदिनु भयो है।
डिजी प्रिन्टिङ देखाउँ त्यहाँ
तपाईँहरूलाई नि केही एकदम इन्स्ट्यान्ट चाहियो भने क्विक बेनीमा डिजी प्रिन्ट आउन सक्नुहुन्छ, नम्बर त्यहाँ माथि हेर्न सक्नुहुन्छ है, WhatsApp number 9847642152 अथवा इमेल गर्न सक्नुहुन्छ digiprint.beni@gmail.com।
ल,
फाइनली हाम्रो चाहिँ फ्लेक्स पनि प्रिन्ट भइसकेको छ होइन। अब यसलाई लिएर जाउँ, ट्याक्टु अलि लाउनुपर्छ। तिमी त्यो बान्ने बेला तिमी भिडियो गर होइन, म यसो क्वालिटी गराउँछु लास्ट टाइम चाहिँ।
के अरे बाँधिँदा ल ल ल म कन्टिन्यू गर्छु।
है
James will be continuing this vlog, okay okay.
Jemsi Gewali है यो यत्रो प्रिन्ट गराएर लिएर आयो नटाँस्ने भए के काम त यो?
थाहा छैन मलाई अब।
यहाँ हाल्नु ढ्याप्प, यहाँ इन्जिनको तातोले पक्रिन्छ होला हौ। ल अब बस चढाउँ साथीहरू, यहाँ जमसम गरेर भेटौँला। हामी चाहिँ यहाँ आछौँ फाइनली गलेश्वर मन्दिर, गलेश्वर शिवालय क्षेत्र होइन। अब यहाँ मन्दिर दर्शन सर्शन गरौँ अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। मौसम जे होस् व्यापक खुलेर आएको, त्यत्रो दिन पानी परेर घरमा नचा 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 भन्ने हुन्छ, यता जे होस् होइन मौसम खुलेर आनन्दको रमणीय छ। म यो ठाउँमा पहिला नै आइसकेको थिएँ एकचोटि, फोटो नि खिचेँ मैले ठ्याक्क लाएर। अब यहाँबाट हामी जान्छौँ भित्र दर्शन गरौँ है। यहाँ त हेब्बी पानीको आवाज छ भन्छ, आम्मामा यहाँ मुनि कस्तो खोला हो, ओए खडा छ यार।
ओए
नन्दी महाराजको कानमा चाहिँ भने के भन्छौ होइन, श्री श्री शिव घाटमा पुग्छ अरे हो। भान्जा स्न्याप पठाएर भान्जा एकदमै बिजी छ भान्जा, हामीसँग बोल्दैन बोल्दैन धुम्म पऱ्यो नि यहाँ। भगवान् देखाउनु हुन्छ मन्दिरमा हुन्छ। ल मलाई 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 ओम नमः शिवाय। के हो
खोइ कपाल होइन, कपालले के नाउँछ भएको छैन कपाल।
के गरे, ठिक छ। लास्टै पिस ठाउँ छ साथीहरू यहाँनिर चाहिँ। परार पालि आउँदा यहाँ पुरै पानी पानी पुरै पानी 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 परेर यति पानी पानी परार पालि आउँदाखेरि यसपालि चाहिँ पानी नपरेर भएर आनन्दको ठाउँ छ। ट्याक्क लगाएर यहाँ बस्ने, यहाँ गएर ट्याक्क फोटो खिच्ने ठ्याक्क।
यो के हो? यो चाहिँ पूजा गर्ने ठाउँ होला है नटेको।
यहाँ नटेको है केटाहरू,
यहाँ हाम्रो भान्जाको मन्दिर होइन त?
एकदम भन्छ यार। सिन चाहिँ हेर डाँडा काँडा दामी है। अहिले अब एकछिनमा त यस्तो पहाड होइन कि हिमाल देखिन्छ यार अहिले।
ओम विष्णुवाय नमः।
बस भान्जा।
फाइनली गाइज है, हामी चाहिँ ट्याक्क लगाएर गलेश्वर धाम शिवालय चक्रशील प्रवेशद्वारमा टक्क लगाएर होइन पूजाआजा गरेर ट्याक्क टिका सिका लगाएर अब हामी यहाँ हिँड्छौँ। अब बसमा जान्छौँ है। अब तपाईँहरूले एपिसोड हेर्नु पर्ने हुन्छ। यो एपिसोड यो तपाईँहरूको पार्ट पार्ट भन्दा पनि एपिसोड आउँछ, यसको एपिसोड सिरिज आउँछ होइन। अब कतिवटा एपिसोड हुन्छ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। पुरै भिडियो हेरेर साथ दिनु होला। ट्याक्क लगाएर we have Shyam Sundar Yadav, Shyam Sundar Yadav, owner of Ad Makers the Saksham Gyawali, owner of Mithas Agro Farm and Mithas Abhike Subedi.
Hello,
Thank you.
मिठा सबैको सुवेदी।
Mithas यो मान्छे नि मिठो हो नि, हो नाम मैले आफूलाई हेरेर चाखेँ मैले, यसले आफूले आफूलाई हेरेर नाम राखेको लाग्छ मिठास।
चाख्न चाख्न चाख्न
मान्छे मिठो हेरेर कति स्विट हो यो।
आउँदैछु भान्जा, बस न।
साथीहरू अहिले चाहिँ तपाईँहरूको टाइम भनेर चाहिँ एक्ज्याक्ट कति 8:30 हुँदैछ होइन। अब यहाँबाट त हामी जान्छौँ। अब खाना खाने बेला भेटौँला है त, गाडीमा गएको मात्रै भिडियो त के देखाउँ तपाईँहरूलाई।
ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै।
फेरि अब हामी चाहिँ खाना खाना यहाँ ओर्लेछौँ होइन। टाइम कति बज्यो भन्दाखेरि कति बज्यो टाइम भएर 12:05 होइन। हामी चाहिँ खाना खाना यहाँ झरेको छौँ। कहाँ भन्दाखेरि hotel mountain view and highway restaurant Titar Dana म्याग्दीमा होइन। अन्त खोइ यहाँ त मेरो यहाँ उसमा आउनु पऱ्यो कि तैँले केही भन्नु पऱ्यो दुई शब्द।
भोक लागिरह, मासु भात अब ज्याराप ज्याराप हान्ने हो।
खान्छ पोर्क, जहाँ गए पोर्क पाउँछ त्यसलाई।
भरि लजाउँछ कि ऊ अहिले?
त्यस्तो त बान्ने
लजाउनु त सर बानी नै छैन हाम्रो त।
लजाउँछ कि?
यति भने लजा भन्छ भने।
हामी चाहिँ फाइनली खानसाना खाइवरी ट्याक यति भुँडी फुट्लास भएको नि कति पछि भात खाएको होइन। ट्याक्क लाएर है लुक एट the scene. यता पुरै अझ चिसो चिसो हुन थाल्यो, अहिलेसम्म चिसो चिसो थिएन। यो माथि यो पुरै हेर्नु भने बादलले छेकिसकेको छ, यहाँ मुनिबाट काली गण्डकी बगिरहेको छ, पहाडहरू यस्तो छ। अब अलिकति अगाडि गएपछि अब हामीले पहाड होइन के देख्छौँ, हिमाल देख्छौँ। अब यहाँ अहिले हिँडौँ, अब त्यसपछि यहाँलाई हिँडौँ, अलि अगाडि गएर भेटौँला। के छ तेरो भनाइ?
अब यहाँबाट झर्ना रे, झर्नामा गएर 20 मिनट जति हामी बस्छौँ, अनि त्यहाँबाट हामी मार्फा गाउँ गएर, तर आज हामीले मार्फाबाटै खायो भने चाहिँ
आज हाम्रो दाइ, आज हाम्रो दाइको कुरा राख्नु। दाइको दाइ के हो दाइ, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। तपाईँको नाम के हो दाइ?
हाम्रो
कता हो तपाईँको घर?
हजुर हेर्न त्यहाँनिर झर्ना हेर्न न,
कता दाइ?
पुष्प पर्वत मेरो घर।
ए पुष्प बर। अनि कति भयो दाइ? दाइ कतिचोटि टोटल कतिचोटि मुक्तिनाथ पुग्नु भयो होला भन्नु त्यसो अनुमानित?
समथिङ महिनामा चाहिँ 7-8 फेरि चाहिँ हुन्छ।
सदा फेरि हुन्छ महिनामा है। अनि मुक्तिनाथ पनि पुग्नु, ए माथि अप्पर पनि पुग्नु भएको?
छैन।
ए छैन, अप्पर चाहिँ पहिला लियो।
त्यही हाम्रो गाडी अपरै जान्छ।
ए ल ल ल ल ल, अब हामी म पनि अब हामी यहाँबाट अगाडि जान्छौँ, रूप्से झर्ना गएर भेटौँला है साथीहरू। We are finally here at Rupse Jharna. त्यहाँको झर्नाको छिटा यहाँसम्म हानिरह, यहाँसम्म हानिरह छिटा। त्यो पानीकै छिटा होला नि उड्या। भन्दा पानीको छिटा नि हेर्नु कस्तो उड्या त आम्मामा, भयङ्कर ठुलो झर्ना साथीहरू, भयङ्कर। साथीहरू झर्नाको लास्टै नजिक छ, हामी लास्टै नजिक, झर्ना यही छ। अभिके भाइ फोटो खिचिरहेको यहाँ, यहाँ कसलाई राख्ने साथीहरू, भयङ्कर झर्ना, भयङ्कर भयङ्कर। साथीहरू फाइनल्ली हामी चाहिँ झर्नाबाट निस्किसक्यौँ होइन। झर्ना चाहिँ यस्तो छ, the waterfall, Rupse waterfall. म त चप्पल लगाएर हिँडेँ, म जुत्ता लगाएर हिँडेको, जुत्ता हिलो भयो। हाम्रो गाडी त अगाडिको त गइसक्यो, गाडी चढाउँ। अब यहाँबाट अब हाम्रो अर्को स्टप भनेको तपाईँहरूको हुन्छ मार्फा, मार्फा भिलेज। यो हेर्न कस्तो धुल्ल भएर आएको यहाँ। अब यो पहाड कटेपछि भन्छ हिमालै हिमाल। यता त ग्रिनरी छ, यो ग्रिनरीले हामी देख्नु पाएन।